इन्दिरा जोशी, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
नमस्कार, केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा आज हामी नेपाली कलाकारिता क्षेत्रकी एकजना विशिष्ट पहिचान बनाइसकेकी गायिकालाई हामीले निम्ताएका छौँ। उइमुलाको सिन्की उइमुलाको चाना, जिम्माल बाउकी छोरी लगायत दर्जनौँ सुपरहिट गीत दिइसकेकी, ढाडे बिरालो जस्तो विवादित गीतमा अभिनय गरेर अत्यन्तै चर्चामा आएकी एउटी यस्ती गायिका हुनुहुन्छ। उहाँको परिचय दिइरहनु पर्ने आवश्यकता म ठान्दिनँ। आउनुहोस्, स्वागत गरौँ कलाकार ज्योती मगरलाई। स्वागत छ ज्योतिजी, केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा यहाँलाई स्वागत छ।
धन्यवाद दाई।
कस्तो चल्दैछ जिन्दगी?
एकदम सङ्गीतमय,
सङ्गीतमय भन्नाले रागमय कि प्रोग्राममय?
प्रोग्राममय, लोकमय, दोहोरीमय।
के गर्दै हुनुहुन्छ अहिले? नयाँ प्रोजेक्ट के आउँदैछ?
नयाँ प्रोजेक्टहरू अब हुँदैछन्।
नयाँ गीत आउँदैछ?
हजुर।
सेक्स बम भनेर चिन्छन् नि पब्लिकले तपाईँलाई, के हो त्यो? एकदम सेक्सी ग्ल्यामरस लुक दिएर एकदमै जाडोमा पनि भयङ्कर छोटा लुगा लगाएर हिँड्नुहुन्छ, त्यस्तो चाहिँ किन?
मनपर्छ, कम्फर्ट हुन्छु त्यसैले।
मन परेर मात्रै लगायो कि अरू केही? मतलब
होइन, यस्तो हुन्छ अब नढाँटी भन्नुपर्दा केटी मान्छेको चाहिँ एउटा हुन्छ नि, एट्र्याक्ट गरौँ भन्ने जसलाई पनि हुन्छ, साडी लाउनेलाई पनि एट्र्याक्ट गर्नुकै लागि हो होइन।
अपोजिट सेक्सलाई अलिकति एट्र्याक्ट गरौँ भन्ने,
होइन, अपोजिट सेक्सलाई मात्रै होइन, अब सबैलाई नै।
सिमिलर सेक्सलाई पनि अनि आकर्षित गर्नलाई पनि केटीहरू पनि आकर्षित हुन्छन् तपाईँप्रति?
सबैभन्दा धेरै केटी देखेको छु मैले अहिलेसम्म। दुई चारजना केटीहरूले मलाई बलात्कारै गर्नु खोजे।
त्यस्तो पनि भयो।
हजुर
अनि काठमाडौँ यस्तो जाडो छ, काठमाडौँको जाडो कटाउनलाई रुई दुई र फुई चाहिन्छ भन्छन्, अनि सिङ्गल हुनुहुन्छ हजुर होइन अहिलेसम्म?
हजुर हजुर।
कसरी कटिरहेछ जाडो, के छ?
जाडो कटाउनलाई खास दुईवटा उपाय हुन्छ, एउटा दुईवटा सिरक, एउटा सिरकभित्र दुईवटा होइन। मेरो चाहिँ दुईवटा सिरक हो।
ए, कि दुईटा सिरक कि सिरकभित्र दुईटा?
सिरकभित्र दुईवटा,
ओहो। अनि अहिले चाहिँ हजुरले दुईटा सिरक कति कति किलोका छन् ती सिरक?
दुईवटा सिरक मेरो चाहिँ। ती सिरकहरू एउटा ब्ल्याङ्केट छ, एउटा सिरक छ, अब त्यो नापेको छैन।
भल्गर भएको आरोप लगाउँछन् हजुरलाई होइन?
हजुर।
हजुरको विचारमा चाहिँ त्यो भल्गर भनेको के हो, किन भल्गर तपाईँ?
पहिलो कुरा त यो आरोप नै खास मान्छेको गुण हुन्छ, अरूको बारेमा राम्रो भन्न नसक्ने त्यो मान्छेको गुण हो, त्यो नै हो होइन।
हजुर हजुर।
त्यसरी लिन्छु म। अनि अर्को कुरा चाहिँ खुसी पनि लाग्छ एक हिसाबले चाहिँ, एटलिस्ट मान्छेले कुरा त काट्छ।
कुरा काटेकोमा पनि खुसी हुनुहुन्छ तपाईँ? कसैले नेगेटिभिटी फैलायो तपाईँको बारेमा, नराम्रै भन्दै गयो भने पनि ह्याप्पी, कुनै अब्जेक्सन छैन?
हजुर हजुर।
मलाई किन नराम्रो भनिस् भनेर अहिले कसैसँग अहिलेसम्म झगडा गर्नु भएको छैन?
अब्जेक्सन छैन भने यस्तो कि अब भोक होइन, यस्तो छ अब त्यो हिलोलाई सँग गऱ्यो भने त आफ्नै मुखमा छिता पर्छ होइन।
हिलो चलायो भने यो हिलोसँग
हजुर हजुर, त्यसैले गर्दाखेरि कुकुरहरू भुक्दै गर्छ।
ज्योति चल्दै जान्छ होइन? अनि अहिले त तपाईँभन्दा पनि छोटा लुगा लगाउने, तपाईँले भन्दा पनि ग्ल्यामर लुक्स दिने लगायत अहिले नयाँ कलाकारहरू जुन आउनु भएको छ, उहाँहरूसँग तपाईँको रिलेसन कस्तो छ अनि उहाँहरूले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो छ त्यो अहिले आएको नयाँ भयो?
हजुर हजुर। अब कतिजनाले त इन्सपिरेसन पनि मान्नुहुन्छ, मलाई खुसी लाग्छ। र कतिजनाले अब फरक भएर पनि आउन खोजिरहनु भएको होला, त्यो मान्छेको सबैको आफ्नो विचार हुन्छ होइन।
हजुर
म चाहिँ त्यही भन्छु, खास हामी कसैको अर्काको लागि जिउने होइन, आफ्नो लागि हो।
हजुर।
सो उहाँले आफ्नो लागि गर्नुभएको हुन्छ, किप it up, त्यही नै भन्न चाहन्छु।
स्टेजमा निकै व्यस्त हुनुहुन्छ अहिले।
हजुर।
कुन उमेरसम्म स्टेजमा यसरी नाच्दै हिँड्नुहुन्छ? एउटा सर्टेन टाइम मात्रै गायिकाहरू स्टेजमा गाउन सक्ने हुन्छन् होइन? तपाईँ कहिलेसम्म यसरी स्टेजमा यही पोजिसनमा गाउँछु भन्ने तपाईँलाई लाग्छ?
होइन, यस्तो हुन्छ, खास उतार चढाव त भइ नै हाल्छ। अब यस्तै नै व्यस्तता नहोला, तर स्टेज भन्ने कुरा चाहिँ सायदै म जबसम्म गाउन सक्छु, अब अहिले पनि तपाईँहरूले देखिरहनु भएको छ होइन, हामीभन्दा कति सिनियर सिनियरहरू हाम्रो बुवाको बाजेको पालाको गायकहरू पनि त अहिले गाइरहनु भएको छ होइन।
मैले भन्न खोजेको के भने, आज हजुरले जुन गेटअपमा, जुन स्टाइलमा, जुन तरिकाले स्टेजमा गाउनु भएको छ, तपाईँको सर्टेन उमेरपछि त यो गेटअपले त साथ दिन छोड्छ नि त।
हजुर हजुर हजुर।
तपाईँलाई 40 अबभ भएपछि त यो गेटअपमा गाउन मिल्दैन।
होइन, 40 कटेपछि पनि सेक्सी बुढी हुने हो।
मतलब सेक्सी अन्टी टाइपको, तर सेक्सी नै हुने हो।
सेक्सी आन्टी टाइपको कहाँ त्यस्तो हुन्छ।
मतलब तपाईँ
बुढी भएपछि चाहिँ नलाउने, अहिले मात्र लाउने भन्ने हुँदैन। अब यस्तो हुन्छ, कति कुराहरू चाहिँ चेन्ज होला होइन, अब खानपानहरू।
40 कटेपछि ज्योती मगरलाई साडी लगाएर लेजेन्ड लोकगायिकाको रूपमा स्टेजमा देख्न पाइन्छ कि भन्ने जुन आशा हामी गर्छौँ, त्यो चाहिँ आशा नगरे हुन्छ।
हजुर हजुर हजुर। होइन होइन, यस्तो छ खास अब त्यो लोक गीतहरूको लोक ड्रेसमा, आफ्नो कल्चरल ड्रेसमा त अहिले पनि देख्न पाइरहनु भएकै छ, लगाइरहेकै हुन्छु, लगाइरहेको छु नै।
हजुर।
तर एकदमै त्यो हुन्छ नि, त्यो अलिकति उमेर कट्न बित्तिकै त्यो पुरै नै चेन्ज हुन्छ भन्ने चाहिँ हुँदैन।
गुन्यु चोली नै लाउनुपर्छ भन्ने कुरामा मान्यता राख्नुहुन्न
हुँदैन, गुन्यु चोली पनि लाउने, स्कर्ट पनि लाउने, सबै लाउने।
तपाईँ आफूलाई जहिलेसम्म मलाई सुहाइरहेछ भन्ने सोच्नुहुन्छ, लगाइरहनुहुन्छ यो लुगाहरू।
हजुर,
त्यसमा तपाईँलाई कसैले नला भन्दैन, नला भन्नेहरू हुँदैन?
हुन्छ होला,
हुन्छ होला होइन, सिधै सोसल साइटमा नला भनेर विरोध गर्नेहरू नै छन् नि त, तिनीहरूलाई जवाफ दिनुहुन्न?
छन् एकदम धेरै। दिइरहेको छु, खास कामले हो जवाफ दिने।
कसरी?
अब त्यो मैले हुन्छ नि त्यो सबैसँग एक एकजनासँग मुख लागेर फाइट गरेर त सक्दैन होइन, आफ्नो कामले त हो नि फाइट गर्ने।
मतलब म जुन ठाउँमा छु म ठिक छु भनेर तपाईँ सेल्फ सेटिस्फाइड हुनुहुन्छ एकदमै, कसैलाई जवाफ दिइरहनु पर्ने केही अवस्था छैन।
म छु एकदमै। हजुर, पर्दैन, केही अवस्था छैन।
अनि हजुरको गायनमा तपाईँको स्वरलाई कुन किसिमको स्वर हो भनेर मान्नुहुन्छ तपाईँले?
हजुर हजुर।
तपाईँले आफूले गाएका गीतहरूलाई अहिलेसम्म न्याय गरेको छु जस्तो लाग्छ?
यस्तो छ, गायिका हुनलाई सबैको स्वरको क्वालिटी एउटै हुनुपर्छ भन्ने छैन होइन। कतिपयको हाई रेन्जमा राम्रो होला, कतिपयको लो रेन्जमा राम्रो होला, कतिको फोकमा राम्रो होला, कतिको पपमा, कतिको रकमा राम्रो होला होइन। त्यो भएर अब त्यसले गर्दाखेरि म एकदमै हर गीतलाई न्याय गर्न सक्ने मान्छे होइन होइन। मेरो आफ्नो किसिमको फ्लेभर छ, लोकगीतलाई फ्युजन गरेर गाउँछु।
आफ्नै प्याटर्न छ।
त्यो प्याटर्नमा सायदै न्याय गरेकै भएर पनि मेरो गीत चलेका होलान् जस्तो लाग्छ मलाई।
अनि बजारमा बग्रेल त्यो अवार्डहरू आइरहेछन्, कतिको अवार्डहरू जित्नु भएको छ?
हजुर
गीतलाई न्याय गरिसकेपछि र गीत चलिसकेपछि त अवार्ड पनि पाउनुपर्ने हो होइन?
हजुर हजुर।
अवार्डहरू कतिको पाउनु भएको छ, जित्नु भएको छ?
एउटा पनि छैन।
किन पाउनु भएन त अवार्ड?
खै त मैले खास अवार्डको बारेमा त्यति धेरै बुझेको छैन।
अवार्ड र स्टेज प्रोग्राम उस्तै उस्तै हुन्।
हामीले हजुर हजुर,
अवार्ड पनि पर्सनल रिलेसनको आधारमा पाइन्छ, चिनजानको आधारमा, र स्टेज प्रोग्राम पनि चिनजानको आधारमा पाइन्छ भन्छन्। हजुरले अवार्डवालाहरूसँग चिनजान नबढाएको, हेलमेल नगरेको र स्टेज प्रोग्राम गर्नेहरूसँग चाहिँ बढी हेलमेल गरेको हो?
केही हदसम्म त्यो कुराहरू सत्य हो। अब हुन्छ नि, रिलेसन भन्ने कुरा चाहिँ हाम्रो यो म्युजिकको लाइनमा चाहिँ रिलेसन एकदम म्याटर गर्छ।
हजुर।
रिलेसनको मतलब त्यो होइन कि त्यो गयो हुन्छ नि ओछ्यानै सेयर गर्नुपर्छ भन्ने टाइपको होइन। जस्तै मैले तपाईँलाई राम्रो दाइ, तपाईँले मलाई बुझ्नु भएको छ, मेरो कला बुझ्नु भएको छ भने तपाईँले अभियसली यसलाई केही अपर्च्युनिटी दिउँ भन्ने सोच्नुहुन्छ होइन। त्यो खालको रिलेसनले पनि पाइन्छ कति हदसम्म। कति हदसम्म चाहिँ तपाईँको डिमान्ड पनि हुनुपऱ्यो त्यहाँ पब्लिकमा होइन। त्यो रह्यो स्टेजको बारेमा। अवार्डको बारेमा त्यति मलाई थाहा छैन।
अवार्डले गायक गायिकाहरूको गरिमा, त्यो गीतको गरिमालाई कायम गरेको छ जस्तो लागेको छ? सही मान्छेहरूले पाइरहेछन् अहिले अवार्ड?
अब यस्तो हुन्छ, खास कम्पिटिसनमा भएको गीतहरू पनि सबै टप टप नै हुन्छ होइन। अब यो गीतले राम्रो थिएन, यसले नपाउनु पर्ने, यसले पाउनु पर्ने भन्ने हुँदैन होला।
कुनै गीतले अवार्ड पायो त्योभन्दा त मेरो राम्रो थियो भन्ने जस्तो लाग्दैन?
हजुर, पहिला चाहिँ लागेको थियो। एउटा के अरे हाम्रो लोकदोहोरी अवार्डमा मैले फर्स्ट अवार्ड हुँदाखेरि मैले पनि फर्म भरेको थिएँ। त्यो बेलामा उइमुलाको सिन्की सुपर डुपर हिट थियो। अनि नवगायिकामा मैले पनि फर्म भरेको थिएँ। त्यो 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 गीतले चाहिँ अवार्ड नपाएर अनि अर्को एकजना बहिनीले पाउनु भएको थियो, सरिता भन्ने बहिनीले पाउनु भएको थियो। मलाई केही हदसम्म फिल चाहिँ भएको थियो खास।
तपाईँले त्यति बेला पाउनु भएन, अनि त्यसपछि अवार्डतिर दर्ता गरेर पनि जानुहुन्न, अहिले गीतहरू दर्ता गर्नुहुन्न, प्रतिस्पर्धामै उत्रिन्न, अब त्यही भएर पाइँदैन भनौँ।
हजुर, खासै गइँदैन, खासै गरिँदैन। हजुर, त्यो पनि हो। खास प्रतिस्पर्धामा उत्रे पनि यस्तो हुँदो रहेछ, अब नोमिनेसनमा पऱ्यो, नोमिनेसनमा परिसकेपछि अब भोटिङ गर्नुपर्ने, अब पैसा खर्च गर्नुपर्ने कुराहरू पनि रहेछ होइन। अब भोट कसको धेरै आउँछ, अब त्यो तर त्यो इन्डाइरेक्टली भए पनि त्यो एक किसिमको त्यस्तो त छ जस्तो लाग्छ मलाई।
पैसा
मैले त्यति बुझेको छैन, माफ गर्नु होला। अब अवार्ड पाउनेहरूले बाँड्नेहरूले माफ गर्नु होला मलाई।
भनेपछि अब अवार्डको विषय अवार्डको विषयमा धेरै डिस्कसन। यो अङ्ग प्रदर्शन र द्वयर्थी शब्द प्रयोगको विषयमा निकै आलोचित हुनुहुन्छ। तपाईँको यति आलोचना गर्छन् द्वयर्थी शब्द प्रयोगको लागि पनि, र म्युजिक भिडियोमा अथवा साधारण लाइफमा पनि हिँड्दाखेरि निकै छोटा लुगा लगाउने भन्नुहुन्छ। लोकगीतमा अङ्ग प्रदर्शन कति जरुरी छ र लोकगीतमा द्वयर्थी शब्दको प्रयोग कतिको आवश्यक छ?
होइन, यस्तो छ खास लोकगीतमा अङ्ग प्रदर्शन कतिको जरुरी छ, फिल्ममा अङ्ग प्रदर्शन कतिको जरुरी छ भन्ने कुरा नै गलत छ पहिलो कुरा त होइन। तपाईँको गीतको कन्टेन्ट हुन्छ, अनि गीतले भनेको कुराहरू हुन्छ, तपाईँको म्युजिक बिट्सको कुराहरू हुन्छ होइन। तपाईँले कुन बिट्समा कस्तो डान्स गर्दाखेरि कस्तो गेटअप गर्ने भन्ने कुराहरू हुन्छ होइन। अहिले अब टेक्नोलोजीले गर्दाखेरि सब कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज हुँदै आइरहेको छ, विकास हुँदै गइरहेको छ कि। त्यसलाई त्यसलाई चाहिँ सिधै भाषामा लोकगीतमा अङ्ग प्रदर्शन भन्ने बित्तिकै नराम्रो सुन्छ कि, तर लोकगीतको मेकिङहरू पनि फरक तरिकाले भइरहेको छ नि त।
हजुर, ती परम्परागत लोकगीत होइनन्, त्यसमा चाहिँ केही न केही ग्ल्यामर दृश्यहरू हाल्न हुन्छ भन्ने सोच्नुहुन्छ हजुरले?
त्यसले हजुर हुन्छ, अफकोर्स हुन्छ नि।
भनेपछि हजुरको आगामी प्रोजेक्टहरूमा पनि भरमार देख्न पाइन्छ।
भरमार देख्न पाइन्छ।
विवाह कहिले गर्ने सोच बनाउनु भएको छ?
विवाहको बारेमा खासै सोचेको छैन, सोच्ने फुर्सद पनि छैन।
किन नसोच्नु भएको? यो जाडोमा विवाह गरे भए सिरकभित्र दुई हुन्थ्यो नि त।
होइन, यस्तो छ खास एक त्यो उमेर अनुसार फरक पर्ने रहेछ खास। पहिला पहिला एकदमै बिहा गर्न मन लाग्थ्यो, लभ गर्न मन लाग्थ्यो, जुन बेलामा उमेरै भएको थिएन होइन। अब उमेरहरू बढ्दै गयो, साथीभाइहरू बढ्दै गए।
कता कता मतलब रहर भनेको कुन अवस्थामा रहर लाग्थ्यो भन्नु न? बिहा गर्न रहर लाग्दा के हुने रहेछ?
त्यो बिहा गर्न रहर लाग्दाखेरि के हुन्छ मलाई मैले त्यस्तो सोचेको छैन खास।
होइन, जस्तो अस्ति अघि भर्खर के भन्नु भने पहिला पहिला बिहा गर्न सुरु सुरुमा बिहा गर्न रहर लाग्थ्यो भन्नुभयो, कुन उमेरमा चाहिँ त्यस्तो रहर लाग्थ्यो?
अब उमेरभन्दा पनि यस्तो खास एउटा चाहिँ सत्य कुरा चाहिँ के हो भने नि, तपाईँले जे चिजहरू हुँदैन आफूसँग अनि बल्ल त्यो कुरालाई चाहिँ पाउने आशा इच्छाहरू बढ्दै जान्छ। उमेर बढ्दै गएपछि साथीभाइहरू पनि बढ्दै गए, अब हुन्छ नि।
नै नै नै, विवाह किन भन्ने कुरामा फोकस हौँ न, विवाह किन?
विवाह चाहिँ हाम्रो संस्कृति अनुसारले चाहिँ हुन्छ नि, छोराछोरी जन्माउन, एउटा भविष्य सेक्योर गर्नलाई, बाउआमालाई खुसी दिनलाई, सासु ससुरा खुसी दिनलाई हो होइन।
त्योभन्दा अगाडि छोराछोरी जन्माउन भनेको त प्लानिङ गरेपछि गर्ने कुरो भयो।
हजुर हजुर, त्यो कुरा भयो।
जाडो र विवाहलाई कम्पेयर भइरहेछ यहाँ।
हजुर
त्योभन्दा पहिला पहिला मलाई विवाह गर्न रहर लाग्थ्यो भन्नुभयो होइन, रहर लाग्दा चाहिँ के परिवर्तन आउँदो रहेछ त?
हजुर,
मन कस्तो हुँदो रहेछ बिहा गर्न रहर लाग्दा? अरू चाहिँ के हुने रहेछ? कस्तो भएर चाहिँ मलाई बिहा गर्न रहर लागेको हो कि भनेर कसरी?
होइन त्यति बेला चाहिँ उमेर सानो थियो अनि दिदीहरू माइत आएको देख्दा, हात समातेको देख्दा रहर लाग्ने हो होइन।
ए नबुझ्दै नबुझ्दै त्यो नै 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 त्यो मैले भन्न खोजेको कुरै भएन। सामाजिक सञ्जालमा तपाईँको तीव्र आलोचना गर्नेहरू, अति अश्लील गाली गर्ने एउटा समूह नै छ कि तपाईँको स्ट्याटस हाल्नुभयो, शालीन फोटो हाल्नुभयो भने पनि त्यसको तल बिना मतलब गाली गरिदिनेहरू क्रियाशील भइहाल्छन्।
हजुर हजुर हजुर।
ती मान्छेहरू को हुन्? तपाईँले चिनेका मान्छे हुन्? चिन्नुहुन्छ तिनीहरूलाई?
त्यो तिन किसिमको मान्छेहरू छ खास मलाई गाली गर्ने अहिलेसम्ममा।
हजुर।
एउटा चाहिँ छ हेर्छ पनि, इन्जोय पनि गर्छ पनि, तर ज्योति मगरको हेऱ्यो भन्यो भने चाहिँ मलाई अरूले नराम्रो दृष्टिले हेर्छ कि भनेर फेरि ज्योति मगरकै बारेमा कुरा काटेर त्यो एउटा त्यो खोक्रो आडम्बरलाई बचाइराख्ने किसिमको मान्छे छ एउटा कुरा काट्ने।
पहिला हेर्छन्, रमाइलो गर्छन्, त्यसपछि गाली गर्छन्।
हजुर, ती मान्छे छ। अर्को मान्छेहरू छ जसको कलाकारिता फिल्डमै हुनुहुन्छ, उहाँहरूको अलिकति ज्योती मगरको भन्दा अलिकति काम कम पाइरहनु भएको छ, उहाँ जेलस हुनुहुन्छ अनि उहाँहरूले गर्नुहुन्छ विरोध। र अर्को हजुर,
उहाँहरूले कस्तो लिखित विरोधै गर्नुहुन्छ कि तपाईँलाई फोन गरेर यसो नगर भन्नुहुन्छ कि अथवा के छ?
अब त्यो डाइरेक्टली इन्डाइरेक्टली त्यो हुन्छ नि, त्यो जस पछाडि पछाडिबाट चाहिँ अब गर्ने क्रम जारी नै छ त्यो होइन। एक किसिमको उहाँहरू हुनुहुन्छ अनि एक किसिमको मान्छेहरू चाहिँ अर्काको त्यो कुरालाई स्वीकार्नै नसक्ने के, अर्काको म्युजिकलाई स्वीकार्नै नसक्ने, जस्तै आफूले गरेको कुरा एकदमै राम्रो भन्ने हेर्ने हो भने उहाँले गरेको काम मैले गरेको काम केही पनि फरक छैन होइन। त्यो क्यामेराको लेन्समा हेर्ने हो भने केही पनि फरक छैन।
मेहनत उस्तै हो।
हजुर, मेहनत त्यही नै हो, लगानी त्यही हो, गायकी त्यही नै हो, म्युजिक एरेन्जमेन्टहरूदेखि लिएर सब कुरा त्यही हुन्, तैपनि उहाँले चाहिँ त्यो स्वीकार्न सक्नुहुन्न कि होइन। अनि त्यो लेभलको मान्छेहरूले चाहिँ एउटा केटी मान्छेलाई चाहिँ हुन्छ नि, जसरी हुन्छ त्यो केटी मान्छेहरूलाई तलै पार्नुपर्छ भन्ने पनि छ। जस्तै उहाँहरूले केटा मान्छेले रफ ड्रेस लाउँदाखेरि विरोध गर्नुहुन्न, उहाँले संस्कारको पनि चिन्ता हुन्न, संस्कृतिको चिन्ता हुन्न, उहाँ आफू स्वयमै फाटेको जिन्स लाएर यत्रो ठुल्ठुलो साङ्ला बेरेर लोकगीत गाइराख्नु भएको हुन्छ होइन।
फाटेको जिन्स लाएर स्टेजमा गाउन पनि त्यो
तर उहाँले नै केटी मान्छे स्कर्ट लाएर गयो भने केटी मान्छेको थाहै मात्र देख्यो भने पनि त्यहाँनिर रेप नै भएको जस्तो गर्नुहुन्छ कि।
रेप हुने सम्भावना हुन्छ भने जस्तो गर्नुहुन्छ।
हजुर, त्यो गलत हो, त्यो रेप हुने सम्भावना हुँदै हुँदैन होइन। रेप भन्ने कुरा चाहिँ यो सोसाइटीले उहाँ जस्तो मान्छेहरूले केटी मान्छेलाई मेन्टल्ली रेप गर्नुभएको छ कि, केटी मान्छे भएर यो गर्नु हुँदैन भनेर भन्ने खालको क्राइटेरिया उहाँले बनाउनु भएको छ कि, जुन कुरा गलत छ।
तर यही सोसाइटीभित्र उहाँ सल्यान होइन हजुरको?
हजुर हजुर, मेरो घर रोल्पा।
रोल्पादेखि एउटा सानो उमेरको केटी मान्छे काठमाडौँ आएर स्ट्रगल गरेर यो तहसम्म, यो लेभलसम्मको स्टारडम हासिल गरेकोमा एप्रिसिएट गर्नेहरू पनि छन् होला नि त यही समाजमा।
हजुर हुनुहुन्छ। एक थरीको मान्छेहरू चाहिँ एकदम ब्लाइन्ड सपोर्टरहरू हुनुहुन्छ, मैले गरेको कामलाई एप्रिसिएट गर्नुहुन्छ, मलाई हुन्छ नि, मलाई हर कुराबाट
कुन कस्तो कस्तो मान्छेहरू उदाहरण दिनुहोस् न कोही, पार्टिकुलरली मलाई मेरा सपोर्टरहरू कुन वर्गका मान्छे हुन् भनेर भन्दा मिल्छ? मिडियाकर्मी साथीहरू सपोर्ट गर्ने पनि।
होइन अब भनौँला त्यो भन्ने दिनहरू पनि आउला नि त। मेरो पर्सनल साथीहरू सायद हुनुहुन्छ होइन, उहाँहरूकै कारणले छु जस्तो लाग्छ मलाई।
एउटा सेगमेन्टमा जाउँ न, हामीले तपाईँलाई अप्सनहरू चुज गर्न दिन्छौँ होइन, तपाईँले अब दुईजना मान्छेको नाम भन्छौँ, तपाईँलाई मनपर्ने एकजना रोज्नुहोस् र किन पनि त्यसको एक शब्दमा किन कसलाई रोज्नुहुन्छ त्यो टाइपको दिनु न होइन, कसलाई किन रोज्नुहुन्छ, किन रोज्नुहुन्न है, त्यता जाउँ है।
हजुर हजुर है हुन्छ हस्।
हाम्रै लोकगीतको फिल्डमा लोकगायकहरूमा बद्री पङ्गिनी र पशुपति शर्मालाई रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
गीत पनि सँगसँगै गीत पनि गरेको, उहाँले दिएको गीतहरू दुइटै गीत हिट छन्, मलाई उत्ताउली नभन्न जमानाले हो र रोइला गीत। अनि अत्यन्तै राम्रो शब्दहरू क्रिएसन गर्न सक्ने र साथीभाइहरूसँग सबैसँग मिलनसार भएको र आफ्नो मेरै त्यो हुन्छ नि हामी सँगसँगैको भएको भएर पशुपति शर्मा।
आधुनिक गायकहरूमा प्रमोद खरेल र शिव परियार मध्ये कसलाई रोज्नुहुन्छ?
दुईजना रोज्नु मिल्दैन।
मिल्दैन, एकजना
शिव दाईको भोकल एकदम मनपर्छ मलाई।
है।
हजुर,
भोकल मन परेर
भोकल एकदमै मनपर्छ। उहाँले पहिला गजलहरू अनि लोक पप गीत के अरे फेवातालमा साइलीबाटै म उहाँको फ्यान थिएँ।
रोज्नुहुन्छ।
पहिला मलाई रामचन्द्र काफ्ले एकदम मनपर्ने भएर रामचन्द्र काफ्ले दाइकै कम्पोजमा गाउनुभएको थियो कि त्यो, अनि त्यसपछि त्यो मन परेपछि चाहिँ उहाँको कन्टिन्यू अरू गजलहरू आउँदाखेरिसम्म अहिलेसम्म।
अनि अहिले हामीले काम गर्ने साधारण हाम्रो लोकगीतको क्षेत्रमा निर्देशकहरूमा शङ्कर विशी कि प्रकाश भट्ट?
शङ्कर दाई, किनकि मिलनसार हुनुहुन्छ धेरै नै, एकदम फ्लेक्सिबल।
अनि गीतकारहरूमा राजेन्द्र थापा कि एकनारायण भण्डारी?
एकनारायण भण्डारी दाई।
किन?
एकनारायण भण्डारी दाई चाहिँ मलाई कहिलेकाहीँ यो दुनियाँको मान्छे नै हो जस्तो लाग्दैन, कोही छुट्टै ग्रहबाट आएको जस्तो लाग्छ। उहाँको त्यो दिमाग वास्तवमा जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भन्ने कुराको ज्वलन्त उदाहरण नै उहाँ हो। कहिलेकाहीँ उहाँ त मलाई साधारण मान्छे जस्तो लाग्दैन, मलाई पागल जस्तो लाग्छ।
असल मानव हो भनौँ यो हिसाबमा है।
असल मानव भन्दा पनि एकदम अजिबको मान्छे के त्यो, के एउटा हुन्छ नि केटा मान्छे भएर पनि केटीको फिलिङ्समा पनि लेख्न सक्ने होइन, एउटा नर्मल मान्छे भएर एकदम बेसरी गरिबको पनि लेख्न सक्ने, त्यो उहाँको खास भरपुर छ कि जिन्दगी चाहिँ होइन, तर एकदम बिछोडको गीतहरू पनि लेख्न सक्ने उहाँको, ताकि उहाँले त्यो भोग्नु पनि भएको छैन अहिलेसम्म होइन।
है है।
त्यो जहाँ हुँदै नभएको कुराहरू पनि क्रिएसन गर्न सक्नुहुन्छ।
हिरोइनीहरूमा प्रियङ्का कार्की कि आँचल शर्मा?
अब अफकोर्स प्रियङ्का।
प्रियङ्का।
हजुर, किनकि अब उहाँ त अहिले अब नम्बर 1 हो होइन, त्यो सबैले एप्रिसिएट गरेको कुरालाई मैले पनि गर्नुपर्छ।
किन? हिरोहरूमा राजेश हमाल कि अनमोल केसी?
हिरो कस्तो है, खासमा मलाई एकदमै पर्सनालिटी चाहिँ अत्यन्तै राजेश दाईको मनपर्ने हो, तर हिरोजम चाहिँ मैले खास अनमोल केसीमा देखाएको हो।
अनि हाम्रो मोडलहरूमा तपाईँले आफैसँग काम गर्ने समकक्षीहरूमा महेन्द्र गौतम कि दुर्गेश थापा?
दुर्गेश, किनकि त्यसको त्यो एकदम त्यसको प्यासन छ कि म्युजिकप्रति, साम दाम दण्ड भेद के गरेर हुन्छ म जम्छु नि भन्ने त्यो एक किसिमको प्यासन हुन्छ नि मान्छेमा, लागि पर्ने खालको त्यो क्यारेक्टर छ त्यसको, मनपर्छ।
मोडलिङप्रति लागि पर्छ ऊ चाहिँ। महेन्द्रजी चाहिँ अलि प्यासिभ जस्तो हुनुहुन्छ।
होइन, उहाँ पनि, उहाँ एकदमै राम्रो एक्टर हो, तर एकदम लागि पर्ने टाइपको हुन्छ त्यो चाहिँ त्यसमा छ कि त्यो प्यासन चाहिँ हुन जरुरी छ मान्छेमा।
उहाँ चाहिँ। हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। हजुरका फ्यान, हजुरका शुभचिन्तक लगायत हाम्रो केन्द्रबिन्दु टिभीका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि अन्तिममा?
Thank you so much. हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला केन्द्रबिन्दु टेलिभिजन।
भन्न चाहन्छु,
अनि धन्यवाद छ यहाँ बोलाइदिनु भएकोमा।
मेरा गीतहरूलाई माया गर्नुहोला।
गीतहरू आउँदैछन् नयाँ नयाँ, हेरिदिनु होला, मन पराइदिनु होला। Thank you.